सुन्दर बस्तीको खोला पुल हो। ल ल ल ल हेर्नुहोस् ल, होटलहरू सार्दैछन् यता चाहिँ।
माछा खोलामा रोडमा, यो रोड हो, माछा मारिराख्नु भएको हाम्रो अहिले। यति ठुलो ठुलो माछा छ, यति ठुलो ठुलो माछा यता देखाइदिनु न, यता देखाइदिनु। र यति ठुलो यही खोलामा हो, यही बाटो। यहाँ छ दाइ, हेर्नु हेर्नु, काठमाडौँमा यस्तरी माछा मार्दैन साथीहरू। हेलो साथीहरू, म चाहिँ आज चाबेल आएको थिएँ। चाबेलमा आज यति ठुलो पानी पऱ्यो कि चाबेल मात्र होइन कि आज काठमाडौँभरि यति ठुलो पानी पऱ्यो कि होइन, कुरै छोडिदिनु। म चाहिँ यता अहिले चाहिँ चाबेलमै छु। अघि कपन हुँदै चाबेल आएको थिएँ, आउने क्रममा यति ठुलो पानी पऱ्यो कि यहाँ।
पानी आज पानी ठुलो भएर पुल बगाइरहेको छ यहाँ चाहिँ। पुल चाहिँ अब बगायो, पुल बगाइरहेको छ। ल गयो ल। आज 13 गतेको साँझ होइन, काठमाडौँमा यति ठुलो बाढी आयो कि होइन, सब बासिन्दाहरू यस्तो खोलाहरू लगिरहेको छ कि हेर्नुहोस् त, पुलहरू लगिरहेको छ। यो ठाउँको नाम के हो?
यो धोबी खोला सुन्दर बस्ती कपन।
यो धोबी खोला सुन्दर बस्तीको खोला पुल हो। ल ल ल ल हेर्नुहोस् ल, यस्तो लगिरहेको छ कि। ल ल ल, आज श्रावणको 13 गते, श्रावणको 13 गते साँझ लगभग कति बजी साँझको समयमा यति ठुलो पानी पऱ्यो कि, यति ठुलो पानी पऱ्यो कि पुरै छोडिदिनु है। लग्यो ल, पुल लग्यो ल, पुल लग्यो है,
लग्यो, फाइनली लग्यो।
पुल लगेको अवस्था छ। हेर्नु मान्छेहरू यहाँ यस्तो छ अवस्था, हेर्नुहोस् दर्शकबिनहरू। ल तलको पुल पनि लग्नेवाला छ। ल हेर्नुहोस्, खोला यति ठुलो भएछ कि पुरै छोडिदिनु। ल ल, पानीको बस्तीमा, पारीको बस्तीहरूमा चाहिँ खोला पसिसक्यो। हेर्नु अब तलको पुल लान बाँकी छ, तलको पुल यो सबै आत्तिनु भएको छ यिनीहरू चाहिँ। यता चाहिँ यति ठुलो बाढी आएछ कि है। यहाँ चाहिँ अब बस्ती नजिकै छ, बस्तीहरू नजिकै छ। अब बस्तीमा पस्न केही समय पनि लाग्दैन। अब यहाँ रोडमा आइसकेको छ। अब गाडी चाहिँ यहाँसम्म आइसकेको। अब सब माथिको सबै ब्रिजहरू पुरै भत्काउँदै भत्काउँदै आइरहेको छ अरे। अघिको एउटा भिडियो चाहिँ मैले पनि हालिहालेँ, अब हेर्नु तपाईँहरूले पनि। अब यो पुललाई छोइसक्यो, अब यो पुललाई छोइसक्यो,
यो त यार
हेर्नु यो पुललाई छोइसक्यो। अब माथिको पुल लैसक्यो, अब यो पुल मात्र बाँकी छ। यो पुल पनि लाने जमर्को गरिरहेको छ खोलाले, यो पुल पनि लाने जमर्को गरिरहेको छ, एकदम प्रयास गरिरहेको छ यो पुल पनि लानको लागि।
उताको बार सबै ल्याइसक्यो, अब यो झड्का हानेर कति बेर लाग्छ रे?
पुरै बाढी यहाँ बस्तीमा बसेर हेर्नु, बस्तीमा यो होटलहरू सार्दैछन्। यता चाहिँ होटलहरू पनि सार्दैछन्। यता भित्र पुरै पसलमा नाश गरेको छ है। हेर्नु यस्तो भइरहेछ यो। यहाँ चाहिँ पसलहरूमा पानी पसेर यस्तो छ अहिलेको अवस्था चाहिँ। काठमाडौँको अहिलेको अवस्था यस्तो छ, पुरै बस्तीमा पानी पसेर खोला अझै पनि एकदम टप लेभलमै छ खोला अहिले चाहिँ एकदम टप लेभलमा छ।
अहिले खोलाबाट यति ठुलो बाढी यता देखाइदिनु न, यता देखाइदिनु। र यति ठुलो यही खोलामा हो, यही बाढीमा आएको माछा हो। ल हेर्नु, यति ठुलो माछा समेत खोलामा। ए बाटोमै थियो, बाटोमै थियो त। ल ल ल ल ल, पुरै घरभित्र पानी पसिसकेको छ।
यस्तो अवस्था छ है। यता चाहिँ यो खोला अघि यो खोला यहाँ माथि आएर यो खोलाबाट बगि, यो रोडबाट बगिरहेको थियो। यति ठुलो यो रोडमा अहिले हिँड्ने अवस्था छैन होइन, तर लाइटले नदेखिँदो रहेछ होइन, अँध्यारो भइसक्यो। खोलाबाट आएको खोला यति ठुलो भएर माथि आएको थियो कि यहाँ साथीहरूले यहाँ खोलाबाट आएको माछा छोपिराख्नु, माछा मारिराख्नु भयो हाम्रो दाइले चाहिँ छोपिसक्नु भयो होला। यहाँ छ दाइ, हेर्नु हेर्नु दाइ, म छोपिदिन्छु है यता। माछा यहाँ एकदम मैले छोप्छु कि अब यहाँ खोलामा माछा छोप्नेवाला छु मैले चाहिँ है। खै त नि काठमाडौँमा यसरी माछा मार्दैन है साथीहरू, यो बाटोमा माछा मार्छ यसरी हो। ए रोडमा माछा खै त नि यहाँ यति ठुलो यति बाढी पऱ्यो, यति बाढी आयो, पसेर खोला पसेर यहाँ माछा खोला यहाँ रोडमा, यो रोड हो, यहाँ माछा मारिराख्नु भएको हाम्रो अहिले। यति ठुलो ठुलो माछा छ, यति ठुलो ठुलो माछा यहाँ बाढीबाट आइरहेको छ। यो चाहिँ रोड हो साथीहरू, यो रोड हो। रोडमा यहाँ माछा छोपिराख्नु हाम्रो साथीहरूले। कपनतिर आउने बेलामा कपनतिर पनि पुरै पुलहरू बगाइरहेको थियो। अनि म बिस्तारै बिस्तारै घर जाने क्रममा यता चाबेल हुँदै आएको थिएँ। यो त चाबेलको तरकारी मन्डीमा भित्र तरकारी किन्न छोडेर मान्छेहरूले बाहिर माछा छोपिरहन्। भित्र चाहिँ तरकारी बजार छ, यो सब्जी मन्डी हो। सब्जी मन्डीमा तरकारी किन्न भन्दा यहाँ बाहिर रोडमा नै माछा भेट्नु खोज्न फाइदा छ नि त। यस्तो छ स्थिति चाहिँ हाम्रो।